नमस्कार सर है।
नमस्कार।
सर्वप्रथम त यहाँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ है।
हजुर, धन्यवाद।
सर, पछिल्लो समयमा राजनीतिमा पनि अलिकति तपाईँलाई अलिकति देखिए तापनि पछिबाट तपाईँलाई राजनीतिकसँग धेरै लामो समयसम्म राजनीतिदेखि अलिकति टाढो देखिरहेको, अहिलेसम्म धेरैलाई भनौँ भने तपाईँलाई धेरैले चिनिरहेको पनि छैन है।
हजुर, ज्यू ज्यू,
अहिले तपाईँ ओझलमा हुनुहुन्छ।
हो हो,
पछिल्लो समयलाई नै अलिकति मैले छुन चाहेँ।
हजुर भन्नु,
तपाईँ जुन समयमा तपाईँ राजनीतिसँग अलिकति जोडेर काम गर्नु हुँदाखेरि तपाईँ सुन्नुमा आउँदाखेरि तपाईँ काङ्ग्रेस पार्टीसँग संलग्न हुनुहुन्थ्यो भन्ने छ।
ज्यू, हजुर हजुर।
कुन समयमा तपाईँ काङ्ग्रेससँग संलग्न हुनुहुन्थ्यो अलिकति?
यो त तपाईँको अब 65मा हो, युथ कङ्ग्रेस, त्यति बेला युथ कङ्ग्रेस जोइन गरेको।
ए, यो अच्छा अच्छा अच्छा। तपाईँको सुरुवात चाहिँ 65बाट चाहिँ तपाईँ सुरुवात गर्नुभयो।
ज्यू, सुरुवात त्यहीँबाटै भयो।
ए, त्यहाँबाट।
हजुर।
त्यति बेला कस्तो थियो त यो दार्जिलिङ पहाडको राजनीतिक अवस्थाहरू?
अब यहाँ त अब त्यस बेला त गोर्खालीग एमएलए पनि अब देवप्रकाश दाई हुनुहुन्थ्यो दार्जिलिङको हो, उता कालिम्पोङबाट रेणुलिना सुब्बा हुनुहुन्थ्यो,
गोर्खाली। ज्यू ज्यू ज्यू। अच्छा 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 अच्छा।
त्यस्तै थियो। र त्यो समय चाहिँ गोर्खालीको समय थियो।
ए, गोर्खाली। त्यति बेला अब तपाईँ काङ्ग्रेसमा युथबाट हुनुहुन्थ्यो है।
ज्यू
त्यति बेला सुन्नुमा आएको नि अब 1977मा चाहिँ काङ्ग्रेसले चाहिँ आफ्नो इलेक्सन मेनिफेस्टोमा चाहिँ दार्जीलिङ सिक्किम मर्जर माथि एउटा मेनिफेस्टोमा हालिएको थियो भन्ने थियो।
ज्यू, हो हो, यो सत्य कुरो हो।
यो के कतिको सत्य थियो, यो के थियो?
किनभने यो तपाईँको अब अहिले जहाँसम्म मर्जर इस्युको कुरा उठ्छ है, यसमा त अब कङ्ग्रेस नै हो जन्मदाता चाहिँ।
ज्यू ज्यू। ए, सुरुवात चाहिँ कङ्ग्रेसले नै
हजुर, यो हजुर कङ्ग्रेस नै, यसको जन्मदाता नै कङ्ग्रेस हो।
दार्जिलिङ सिक्किम एकीकरण मर्जरमा चाहिँ
ज्यू, एकीकरण, हजुर हजुर।
यो मर्जरमाथि चाहिँ पहिला यो माथि काम गर्नुपर्छ, यो सिक्किम मर्जरमा पहल गर्नुपर्छ भन्ने चाहिँ त्यति बेला काङ्ग्रेसले उठान गर्यो। काङ्ग्रेस त्यति बेला कसको पहलमा चाहिँ यो सुरु भएको थियो सर?
अब त्यति बेला हाम्रो अहिले स्वर्गीय पृथ्वीराज सर हुनुहुन्थ्यो प्रेसिडेन्ट, उहाँ चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट हुनुहुन्थ्यो।
ज्यू ज्यू ज्यू। अच्छा, ए डिस्ट्रिक्ट चाहिँ प्रेसिडेन्ट।
त्यति बेला अब सिलगढीहरू सबै यतै थियो, खोरीबारी नक्सलबारीहरू थियो यता हो।
ए अच्छा अच्छा। ए अच्छा अच्छा अच्छा, त्यो टाइममा है।
ज्यू, इस्लामपुर चोपडाहरू।
अच्छा, त्यो मेनिफेस्टोमा अब त्यति, ज्यू ज्यू, मेनिफेस्टोमा अब 1977मा नै अब यो दार्जिलिङ सिक्किम मर्जरको कुरा त्यति बेला नै उठेको थियो र काङ्ग्रेसको मेनिफेस्टोमा पनि त्यो उल्लेख गरिएको थियो।
ज्यू
तर पछि यो कार्यमा चाहिँ परिवर्तन हुन सकेन नि सर।
हजुर। अब त्यसमा त तपाईँको त्यही त हो, पब्लिक ओपिनियन चाहिँ अब क्रिएट भएन हो, जनइच्छा अब उद्गार गर्नु पर्यो हो नि। अब यो विषयमा अघि मैले भने नि, जम्मै ठुलो अब सबै एक भयो भने त अर्कै कुरो भइगयो नि त्यो, होइन र? सारा भारतभरि पनि अघि नै भने मैले, सबैलाई याद हुन्छ अन्य भारतको सिटिजनहरूलाई, नागरिकहरूलाई, होइन, त्यो हुन्छ। तर अब तत्त्व माइकबाट बोलेर उहाँ भाषण दिएर उ गरेर अलिक प्रेस स्टेटमेन्टहरू दिएर यसले चाहिँ नै सबै कुरो गर्छ भन्नु चाहिँ सकिँदैन हो। अब प्रेसले पनि त्यति बेला चाहिँ अब यसलाई उभलाउन सक्छ जब जनता एक हुन्छ, त त्यति बेला प्रेस पनि बलियो भयो। त्यति बेला प्रेसले दिएको त्यो जनताहरू अब एक भएको बेला त त्यो कुरा त अहिले एकदमै कसैले नकार्नु सक्दैन प्रेसको कुरो, त्यही हो। अन्त अब हामीले कङ्ग्रेसले अब एउटा रिजोल्युसन लिइवरिकन त्यस एडप्ट गरिवरिकन इलेक्सनको तपाईँको म्यानिफेस्टोतिर हाल्यो, तर जनताले बुझेन।
अच्छा
म खास गरेर भनौँ अब त्यो जनतामा तल तलसम्म ग्रासरुट लेभलसम्म पुग्नु सकेन हो। अब यसमा त अब खटिनु पर्यो, काम गर्नुपर्ने हो नि त होइन। गई गई अब ससाना अर्गनाइजेसनहरू उ गरिवरिकन साँठगाँठ गर्दै अब पब्लिकसँग जनतासँग अब होइन भेटघाट मेलमिलाप जनतालाई भेला गरेर बताउनु पर्ने, अब त्यस्तो सबै जग्गा हुनु पर्यो नि। अब त्यो कर्म चाहिँ भएन क्या, त्यसो त्यो कार्य भएन। अन्त अब अहिले पनि जनतालाई म त साह्रै पुगेको छ जस्तो लाग्दैन यो सन्देश।
सर, त्यस ताक तपाईँहरू काङ्ग्रेसमा हुनुहुन्थ्यो त्यति बेला तपाईँहरूको यहाँनिर रेजुलेसन एडप्ट गरिएको थियो है, तर त्यो जनतासम्म चाहिँ किन पुग्न सकेन?
ज्यू ज्यू ज्यू, हौ
तपाईँहरूले त्यो माथि काम चाहिँ गर्नुमा चुकेको के लाग्छ सर?
हो। अब हेर्नुहोस्, अब यो कुनै यस्तो अब ठुलो इस्यु अब उयो गर्दाखेरि अर्गनाइज गर्नु जानु पर्यो।
ज्यू।
त्यसमा तपाईँको सबभन्दा ठुलो कुरो खर्चको आउँछ हो। अब खर्च छैन पार्टीको हो, पार्टीको खर्च छैन, खर्च नहुँदा अब हिँडडुल गर्नु सकेन हो, त्यही भयो। त्यही माथि फेरि उताबाट अब हाइकमान्डबाट पनि अलिक, बङ्गाल हाइकमान्डबाट पनि अब अलिक यस्तो कुरालाई दबाउने कुरा जस्तो गर्ने नि, उहाँहरूले चाहिँ यसलाई अब welcome नगर्ने हो।
अच्छा अच्छा। ए भनेपछि यो मुद्दा चाहिँ अगाडि बढ्नु दिएन त्यस्ता।
होइन, उहाँहरूले त होइन, अब हामीले गर्दैन है यसलाई।
ए
अब बढ्नु कि अब मैले भने नि जनतामा पुगेन नि यो सन्देश, यो त अब जनतामा पुग्नु पर्यो नि त।
हजुर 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 हजुर।
अब जनतामा त्यो सन्देश पुर्याउने कार्य चाहिँ भएन, हुन सकेन। किन भन्दाखेरि तपाईँको उयो हो अब हो पैसाको कमी
त्यस्ताको बङ्गाल सरकार यो माथि कतिको गम्भीर चिन्तन थियो?
न उहाँहरूले केही उ गरेन, उहाँहरूले पनि त हेर्छ नि यसको पछि कति छ भनेर हो।
अच्छा अच्छा, म्यान्डेट नै जरुरी थियो भन्ने।
त्यसै अब लुतेलाई त अब उनीहरूले उ गर्दैन नि, बङ्गाल सरकारले पनि हेर्छ नि किन डिस्टर्बेन्सेस ल्याउनु हो, किन उ गर्नु भनेर।
हो।
अब सेन्टिमेन्टमा लाग्छ फेरि होइन। अब त गोर्खाल्यान्डको उ गर्दा त एकदमै लागिगयो नि त जनतालाई होइन र। अब त्यस्तो उहाँहरूबाट केही उ त भएन यसको
भनेपछि जनतालाई त्यस्ता चाहिँ बुझाउन सकिएन भनौँ न, कन्भिन्स गराउन सकिएन भन्ने त्यति बेला चुकेको कारण चाहिँ त्यही हुनसक्छ भन्ने।
हजुर हजुर सन्देश पुर्याउनु सकिएन कुरा त्यो त्यही हो, त्यही हो। अब
यसलाई चाहिँ कहिलेसम्म चाहिँ जीवित राखियो सर यो मुद्दालाई चाहिँ यो?
कङ्ग्रेसले त कङ्ग्रेसले त अब चाहिँ चुपचाप बस्नु थालिहाल्यो नि तपाईँको।
हजुर। ए
अब कङ्ग्रेस चाहिँ यस्तो तपाईँको अब यहाँ भयो डिस्ट्रिक्ट, डिस्ट्रिक्टबाट स्टेट हुन्छ हो, स्टेटबाट फेरि केन्द्र सेन्टर, यस्तो अब आउँछ नि त तिनवटा उको उनीहरूको कमानहरू, उनीहरूको भनाइहरू हो।
अच्छा अच्छा। हजुर हजुर।
अब त्यो सुन्नु पऱ्यो नि हामीले त,
हजुर। सर सुन्नुमा त यो पनि आइरहेको थियो त्यसताकका डिस्ट्रिक्ट प्रेसिडेन्ट पिपी राई हुनुहुन्थ्यो भन्ने, प्रेसिडेन्ट हुनुहुन्थ्यो भने उहाँले त्यसताकका अब देशका प्रधानमन्त्री इन्दिरा गान्धी उहाँहरूलाई चाहिँ यो दार्जिलिङ मर्जरमाथिको प्रसङ्गमा उहाँहरूले आवाजहरू उठाएको थियो भन्ने, तर त्यस्ताको जुन स्टेटमेन्टहरू चाहिँ तपाईँले पछि आएर यहाँनिर तपाईँले स्टेटमेन्टहरू दिएको भन्ने कुराहरू पनि देख्नमा पाइयो, सुन्नमा पाइयो।
नत्र यो ज्यू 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 ज्यू।
यो कतिको सत्य थियो यो के?
अब यो त मेरोमा कागजै छ नि तपाईँको हो, त्यो प्रेस स्टेटमेन्टहरू मैले दिएको भेटेको।
ज्यू ज्यू।
अब के हो भनेदेखि अब त्यति बेला यहाँ हामी सबै ऊ भयौँ। अब हामी त अलिक जवानहरू, अब अलिक खुन तातो भएकोहरू धेरै ऊ भइहाल्छ नि, छिटो छिटो चम्किन्छौँ नि।
ज्यू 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 ज्यू
अब त्यो अन्त अब हामी गयौँ कलकत्तामा आएको थियो इन्दिरा गान्धी हो।
ज्यू।
अन्त त्यस बेला उनी पावरमा थिएन,
अच्छा अच्छा अच्छा।
त्यति बेला प्राइम मिनिस्टर हुनुहुन्थेन उहाँ,
ए उहाँको हातबाट सत्ता गइसकेको थियो।
सत्ता थिएन, सत्ताच्युत भएको थियो।
ए सत्ताच्युत भइसकेको
त्यस बेला अब त्यहाँ पिसिसी भन्छ, प्रदेश कङ्ग्रेस कमिटी गरेर कलकत्तामा तपाईँको अब त्यसो मिटिङ गरेको।
थियो। ज्यू ज्यू।
मिटिङ गर्दाखेरि चाहिँ यो इस्यु चाहिँ उहाँलाई, हाम्रो स्वर्गीय पिपी राई सरलाई चाहिँ उठाउनु लगाएको हो।
अच्छा अच्छा अच्छा।
अब जुरुक अब त्यहाँ कुराहरू गुजुङ त हुन्छ, गजाङ गुजुङ, अब मिटिङ त हो। बुढो त अब जुरुक्क उठेर अब होइन, त्यो पनि अब कर लगायौँ बुढोलाई पनि क्या तपाईँको यसो। अनि अब डिसिप्लिनरी एक्सन आउँछ फेरि हाइकमान्डबाट, पिपी सरलाई पनि साह्रो हो के। अन्त अब त्यो तपाईँको पिसिसीको अब त्यो त एक्जिक्युटिभ कमिटीको मिटिङ, अब त्यसमा अरू पस्नु पाउँदैन थियो हो।
अच्छा।
म त उ गरेर त्यो गेटमा भएको उहरूलाई छकाएर
ए
पसेँ भित्र हो। इन्दिरा गान्धी आइपुगेको थिएन। गएको छ गएर पिपी सरको छेउमा ठक्क यसो हेरेँ क्या मलाई पिपी सरले नि, अनि तिमी आयो कताबाट आयो? होइन म तिमी भनिवरी आएको सर भने। ल आज त बोल्नुपर्छ सर। उहाँ अब बुढालाई पनि अप्ठ्यारोमा पारियो।
अच्छा
भरे इन्दिरा गान्धी आएर मिटिङ सुरु भयो, यताउति सबै के के भनाउनु भयो। अन्त त्यसो हुँदाखेरि चाहिँ तपाईँको पिपी सरले जुरुक्क उठेर भन्यो, आज दार्जिलिङको जनताहरूले चाहिँ यो दार्जिलिङ सिक्किम चाहिँ एकीकरण क्या गराउनुको विचार माग गर्दैछ भन्दाखेरि अब त्यहाँ त साइलेन्ट भयो नि। अब यो कुरा सुनेर क्या, अब अरू पनि त छ नि, अब अरू त अब उनीहरू त अब तर्सियो नि यो कुराले, तकमन्न भयो क्या ल एकछिन साइलेन्ट।
ज्यू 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 ज्यू। ए
अन्त इन्दिरा गान्धीले भन्यो ठिक छ, पब्लिक ओपिनियन क्रिएट गर हो, अब कुरा त्यहाँ आएको छ, पब्लिक ओपिनियन क्रिएट गर्नु। र अब त्यस्तो ठुलो अब इन्दिरा गान्धी जस्तोले भनेको कुरो त अब झुट त हुँदैन होइन र, कम ओजन भएको पनि हुँदैन, त्यो गकिलो हो त्यो भनाइ त होइन र।
हजुर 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 हजुर
र अब त्यही न त्यो त हुनै चाहिने रहेछ नि त, अब पब्लिक ओपिनियन त सृजना गर्नै पर्ने रहेछ त होइन र।
हजुर।
र अहिलेसम्म भएको छैन हो कि बाहिर बाहिर खालि अलिअलि उयोहरू मात्रै छ, जनतालाई कुनै उनै छैन क्या त। बरु गोर्खाल्यान्डको जो हुन्थ्यो नि हो त्यो भावना, त्यो भाव आएकै छैन। अब यसको लागि काम गर्नु पर्यो। अब
पब्लिक ओपिनियन क्रिएट भएको भए चाहिँ आज दार्जिलिङ सिक्किम एकीकरण भइसक्ने थियो।
के के हुनु सक्छ, तर अब त्यसमा एउटा अडचन आयो नि, जस्तो सिक्किम मान्दैन
अच्छा अच्छा अच्छा।
अहिले पनि त अब कुरा त्यही छ हो कि भन्नुहोस्, यो त सत्य कुरो हो नि त।
ज्यू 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 ज्यू।
सिक्किमले हामी मान्दैनौँ भन्छ। अब त्यो चाहिँ के भयो भने तपाईँको अलिकति राजनैतिक दूरदर्शिता छैन उहाँहरूसित नि, राजनीति टाढो हेर्नु सक्नुहुन्न, त्यो भित्रको मात्रै हेरेर।
अच्छा
अब त्यहाँनिर के गरेको छ भने तपाईँको नेताहरूले नै थिचेर राखिदिएको छ क्या, ए दार्जिलिङ सिक्किम एक भयो भने त हो दार्जिलिङहरू पस्यो भने त हामीलाई त खेद छ भनेर।
अच्छा।
अब त्यस्तो तल अब बिचराहरू त्यति बेला त उनीहरू अब अहिले जस्तो स्ट्यान्डर्ड थिएन, बस्तीवाले दुःखमा बस्थ्यो हो, हाफपिन लाउँथ्यो, कोही खाली खुट्टा पनि हिँड्थ्यो, गाडीहरू यातायातको कुनै सुविधा थिएन, खुबैमा खुबैमा घोडा थियो हो, त्यो माथि अब छोगेलको राज हो कि भन्नुहोस् है। अब प्रजा अब त्यो राजाको अन्डरमा बसेको अब त्यो, अन्त त्यो सबै हालिदियो। अन्त जनतामा चाहिँ यो त फैलिगयो उहाँको जनतामा, सिक्किमे जनतामा। उहाँले चाहिँ अहिले नेताहरूको कुरा गरेको मैले, सिक्किम नेताहरू कुनै पनि हो, अब पेस गरे यो हाम्रो के अरे चामलिङ पवन चामलिङज्यू भन्दा मात्रै होइन, उनीहरू अरू अरू पनि क्या। र उहाँहरूको चाहिँ मैले देखेको नि ठुलो मौका छ अमर हुने, अमर हुन्छ है। कोही त्यहाँ सिक्किमको कोही नेताले यो सिक्किम मर्जरको कुरा लियो भने नि उसको त बस बनिन्छ, यहाँ त मूर्ति बनिन्छ हो, धुप घुमाउँछ। हेर्नुहोस् है, यो दार्जिलिङतिर, दार्जिलिङ डुवर्स तराईमा त उनीहरू जसले यो सिक्किम मर्जरको कुरालाई सपोर्ट गरेर बनाउँछ नि त्यो नेताको त यहाँ त आमा सिक्किममा के के हो उसलाई केही पनि, तर यो ठुलो एरियामा चाहिँ उहाँ चाहिँ अमर भएर बाँच्छ, उहाँको इतिहास लेखिन्छ, हाम्रो नेपाली इतिहास एउटा लेखिन्छ क्या। मैले भने मूर्तिहरू बनिन्छ, पूजाहरू हुन्छ उहाँको, धुपहरू घुमाउँछ उहाँको मूर्तिमा अथवा नक्सामा, त्यो हुन्छ।
दार्जिलिङ सिक्किम एकीकरण यदि सिक्किम पक्षबाट अहिले पनि इच्छा शक्ति बनाए र यो मर्जर भए चाहिँ उहाँहरूको अहिले पनि यहाँनिर भोलिको दिनमा अमर गाथा गाउन सक्छ भन्ने चाहिँ लागेको तपाईँलाई?
हजुर हो हो, त्यो त अब अहिले कस्तो छ, यसको समर्थन गर्नु त डराउँछ पनि उहाँ नेताहरू पनि हो, अब जनताहरू पनि एकदमै नमान्ने छ उहाँहरू पनि हो, सिक्किम जनताहरू, किन उहाँहरूलाई चाहिँ अब त्यो हालिदिएको छ नि त तपाईँको, अन्त त्यो एउटा भूत हालिदिएको छ यो दार्जिलिङहरूले त्यो खेद्छ भनेर, अन्त त्यसले सताउँछ उहाँहरूलाई चाहिँ क्या। अन्त त्यो छ। तर यसमा अब तपाईँको कुनै आँटी निस्किनु पर्यो, सबैले सक्दैन हो, कुनै अब राजनीतिक अब टाढोसम्म हेर्नु सक्ने जातिको पनि हो, राजनीतिक दृष्टिकोण टाढो भएको, अलिक विद्वान राजनीतिहरू बुझ्ने जान्ने होइन, ती जो सिक्किमबाट चाहिँ निस्किनु पर्यो।
सिक्किमबाट निस्किनु पर्यो। ए हो,
त मेरो भनाइ चाहिँ त्यो नेताको ऊबाट भएर अब जस्तै अहिले चिफ मिनिस्टर गोले छ, गोलेले भोलि रिजोल्युसन ल्याओस् होइन, विधानसभामा, सिक्किम विधानसभामा दार्जिलिङ हामी चाहन्छौँ, हाम्रो हो, एक गराइदिनुहोस् गएर सेन्टरमा पठायो हो भनेपछि अब सेन्टरले त आर्टिकल 3 माया छँदैछ नि त्यसको प्रोभिजन, अब त्यसलाई एमेन्डमेन्ट गरिवरिकन एउटा बनाइदिइहाल्छ।
ज्यू,
त्यसो भएपछि त हामी चाहिँ के हुन्छौँ, तब हामी फ्री हुन्छौँ, हामीले हाम्रो आफ्नै भाग्य निर्णय गर्ने मौका अधिकार पाएको छैनौँ। हेर्नुहोस् अझै पनि अब जस्तै हाम्रो लागि नियम कानुन हो कि यहाँ के व्यवस्था के कसो हुन्छ त्यो त हामीबाटै हुनु पऱ्यो नि त।
अझै पनि
त्यो हुन्छ, अरूले गरिदिएको छ हो कि होइन भन्नुहोस् त। हो, अब अङ्ग्रेजीमा उखान छ नि, wearer of the shoe knows where the shoe pinches. जुत्ता लाउनेले मात्रै थाहा हुन्छ नि कहाँ जुत्ताले चेपेको छ। अब फाल्टोले अर्कोले त तिम्रो जुत्ताले त यता चेप्दो रहेछ उता चेप्दो भनेर त भएन नि, त्यो लाउनेलाई थाहा हुन्छ र उसले त्यो अनुसार बनाउँछ। अब त्यसो गर्दा के छ भने तपाईँको अब यो विधानसभामा अब हाम्रो केही होइन, एकदम माइक्रोस्कोपिक माइनोरिटी भन्दा पनि माइनोरिटी हाम्रो को तिनवटा एमएलए हो कि भन्नुहोस्, उनीहरूको ओपिनियन उहाँ प्रिभेल भएर जाँदैन हो। अब त्यसो हुँदाखेरि के हुन्छ, हामीले हाम्रो भाग्य निर्णय गर्नु नसक्दा चाहिँ हामी पूर्ण रूपमा सिटिजन छैनौँ। अब उनीहरूले तल मधेसकोहरूले चाहिँ चितायो भने भोलि लु टिएमसी उडाइदिउँ अर्को ल्याउँ होइन, बिजेपी ल्याउँ भने सक्दैन उहाँहरूले, एक भावना हो कि होइन। हामी लु डल्लै दार्जिलिङ डुवर्स भएर सबैले एकचोटि भोट हालेर लु यो टिएमसी उडाउन सक्छौँ, त्यो त हुँदैन नि, हो कि भन्नु त। हो त्यस्तो छ। अन्त त्यसो गर्दा जबसम्म कुनै एउटा ल अब यद्यपि हाम्रोमा भोटर लिस्टमा नाम छ, रासन कार्ड छ, भोटर आइडी कार्ड छ, आधार कार्ड छ, भोट हाल्छौँ हो कि होइन, तर यो चाहिँ के हो, सघाइ पुगाइ मात्रै हो, बुझ्नु भएन? तलको भोटलाई सघाउनु पुगाउनु मात्रै हो, हाम्रै गर्नुको लागि चाहिँ छैन, हुँदैन। यो भोट हाम्रो भोट एमएलए पठाएर केही पनि हुँदैन। अब आज हाम्रो एमएलएहरू छ त, जिम्बाहरू छ, उता के अरे लेप्चा भाइ छ, रोजन लेप्चा छ, अथवा हाम्रो बासगाई होइन उहाँहरू छ। अब खै अब त्यो के चाहिँ भएको छ र भन्नुहोस् त।
सर, तपाईँहरूको कार्यकालमा यो मुद्दालाई उठाउनु भयो, सुरुवात तपाईँहरूले नै गर्नुभयो, पछि यही मुद्दालाई चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसले आफ्नो काँधमा बोकेर अहिलेसम्म पनि दार्जिलिङ सिक्किम एकीकरण भनिरहेको छ है।
ज्यू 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 हो हो
यो बयानबाजीहरू आइरहेको छ, उहाँहरूले यो माथि नै चौतर्फी नै अब यो माथि पहल गरिरहेको छ।
हो
यो कतिको सम्भव छ, यसले के चाहिँ लाग्छ सर?
होइन हजुर, मेरो चाहिँ अब भाइहरूलाई त्यही मेरो सजेसन नि, अब दार्जीलिङ सिक्किम मर्जर माग्ने चाहिँ गोर्खा मात्रै नभएर माडोली, बिहारी, बङ्गाली बुझ्नु भएन हो, मुस्लिम, यो सबै हुनु पऱ्यो नि, बुझ्नुभयो त। अन्त सबै गोर्खा शब्द किन लाउनु, सिक्किमे शब्द लगायो भने राम्रो। र मैले मेरो उहाँहरूले एउटा एडभाइस चाहिँ अर्ची चाहिँ मैले के दिएको भनेदेखि गोर्खा शब्द हटाएर अब बृहत् सिक्किम लगाइदेऊ हो, सिक्किमको सङ्घ बनाऊ, बृहत् सिक्किम सिक्किमी सङ्घ भनेर यस्तो नामाकरण लिएर सुरु गर भनेर म त्यो हामी बातचित गर्दा हुँदा भन्छु नि म उहाँहरूलाई।
तपाईँको सुझाव चाहिँ?
मेरो सुझाव चाहिँ त्यही हो, किनभने सेन्टरले केन्द्रले पनि हेर्छ कि वेदर अब डिमान्ड कम्युनल हो कि हो के हो कि यिनीहरूको, अब उनीहरूले चाहिँ त्यो चाहँदैन नि सेन्टरले चाहिँ हो। अनि त्यसो हुँदाखेरि के छ, फेरि हामी यहाँ अब माइनोरिटी जाति हो, अल्पसङ्ख्यक छौँ। अन्त अल्पसङ्ख्यकलाई चाहिँ जहिले पनि बहुसङ्ख्यकले दबाएकै हुन्छ नि, यो प्रजातन्त्रमा त्यस्तै हो। अन्त अब त्यो आफू पनि अब अधिकार लिनु हो भने हामी पनि बहुसङ्ख्यक हुनु कोसिस गर्नु पर्यो। जस्तो दार्जीलिङ सिक्किम डुवर्स तराई हो, कालिम्पोङ खरसाङ अब मिरिक सबैले लिएर सिक्किम एक भयो भने त बहुसङ्ख्या भएन, हामी बहुसङ्ख्यक।
ज्यू
अन्त हामीले हाम्रै गभर्मेन्ट गरेर होइन तब पो हामी सिटिजन हुन्छौँ, नागरिक, त्यति बेला चाहिँ पक्का नागरिक हुन्छौँ होइन भने अहिलेसम्म चाहिँ हामी दार्जिलिङ डुवर्स तराईकोहरू चाहिँ पूर्ण रूपले नागरिक छैनौँ।
सर, एउटा के चाहिँ म यहाँलाई जान्न चाहेको भने दार्जीलिङ सिक्किम एकीकरण मर्जरमाथि चाहिँ अहिले गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ पूर्व इतिहासको दस्तावेजको आधारमा उहाँहरूले यो मुद्दा छेडिरहेको छ है।
हो
भारत सरकारलाई होस् या सिक्किमलाई होस्, चाहे जुनै पनि यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूलाई उहाँहरूले बुझाउने प्रयास गरिरहेको एकतर्फ चाहिँ यो अब पूर्व इतिहासहरू रहँदा रहँदै पनि तपाईँले केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नि यो सिक्किम विधानसभामा चाहिँ यो पारित हुनुपर्ने भन्ने, तर यो पछिल्लो समयलाई अलिकति जोडेर हेर्नु भने गोर्खाल्यान्ड मुद्दा पनि यहाँनिर उठिएको है।
ज्यू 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 हजुर
यो गोर्खाल्यान्ड मुद्दालाई लिएर भनेको चाहिँ सिक्किम विधानसभामा यो पारित भयो, बिल पारित भयो, तर यो सिक्किम मर्जरको दस्तावेज पर्याप्त हुँदाहुँदै पनि यो माथि चाहिँ बिल पारित हुन सकेन नि सर, के लाग्छ तपाईँलाई?
हजुर पारित भयो। खै यो बिल कसले मुभ गरे? अब यो त संसदमा हो, यो त अब पेश गर्नु पर्यो नि त, हो कि न भन्नुहोस्?
ज्यू ज्यू।
संसदमा पेश गर्नु पर्यो। अब तपाईँको पार्टीको थ्रोबाट हुन्छ कि पार्टीको माध्यमबाट, अब त्यो माध्यमबाट गर्नु पार्टीको अनुमति लिनु पर्यो, पार्टीले अनुमति दिनु पर्यो हो, तब हुन्छ। अनि एउटा अब तपाईँको प्राइभेट मेम्बर्स बिल भन्छ, प्राइभेट मेम्बरले अब एकजनाले अब त्यो बिल पेश गर्नु पर्यो। अब त्यसमा तपाईँको भरे अन्तिममा त कुरा त भोटाभोटको आउँछ हो। अब भोटाभोट मैले त्यो पनि अब त्यसको प्रोस एन्ड कन्स हेर्छ, यो चाहिँ अब भोटिङमा राख्नु कि नराख्नु भने, नभए त्यसै रिजेक्ट गरिदिन्छ हो। अब भोटिङमा राख्दा पनि अब कसले कता के कता, किनभने हाम्रो चाहिँ अब जस्तै राजु विष्ट ऊ अब त बिजेपीको हो उहाँ, अब यहाँले कसरी सुनिन्छ कि त प्राइभेट मेम्बर बिल राख कि होइन भने रिजाइन देऊ भनेर उहाँलाई भन्दैछ। उहाँ त बिजेपीको है। अब यद्यपि हाम्रो भोटबाट भयो एमपी, हामीले भोट गऱ्यौँ, अब भनौँ गोर्खाले होइन र, तर उहाँ गएर चाहिँ पार्लियामेन्टमा संसदमा चाहिँ के राजु विष्ट के भनेर चिनिन्छ, बिजेपीको एउटा सांसद हो कि भन्नुहोस्? गोर्खाको सांसद त भन्दैन नि उहाँ त, कि कसो भन्नुहुन्छ होइन, त्यो छ। अन्त अब उहाँले त पहिला सुरु उहाँहरूको हाइकमान्डबाट पर्मिसन लिनु पर्यो। अब त्यो सबै पार्टीभित्र कुरा चलाउनु पर्यो उहाँले। भन्नु यो त सरकारी बिल पनि त पेस हुन सक्छ नि त, सरकारले नै हालिदिन्छ। अब त्यो त एकदम पोसिबल भइगयो, भइहाल्ने कुरो हो नि होइन। अब त्यो विषयमा यो त राजु विष्टमाथि निर्भर गर्छ, उहाँले गएर सबै आफ्नो साथीभाइहरूसँग, आफ्नो अरू के अरे सांसदहरूसँग सरसल्लाह गर्नु पर्यो, लबी गर्नु पर्यो, उहाँहरूको समर्थन माग्नु पर्यो होइन, उहाँलाई यो अब दर्शाउनु पर्यो, उहाँहरूको नलेजमा पुऱ्याउनु पर्यो यो कुरो, हो कि भन्नुहोस् त, त्यो छ। अन्त अब त्यसो गर्दाखेरि अब यो तपाईँको मागलाई अब पक्कै अब यथार्थ रूपमा परिणत गर्नु हो भनेदेखि चाहिँ अब धेरै माने परिश्रम गर्नु पर्यो। किनभने अब जस्तै हाम्रो अहिले राष्ट्रिय कङ्ग्रेस छ हो भनौँ, अब यो उठाउनु त जुनै नामकरण दिएर नोमेनक्लेचर त जे राख्दा पनि भयो नि होइन र।
म अलिकति तपाईँलाई के जोड्न चाहेँ भने काङ्ग्रेसको पालामा चाहिँ समयमा कार्यकालमा चाहिँ यो दार्जिलिङ सिक्किम मर्जरको यहाँनिर तपाईँहरूले रेजुलेसन एडप्ट गर्नुभएको थियो र 1977 सालमै यो दार्जिलिङ सिक्किम एकीकरण लिएर काङ्ग्रेसले चाहिँ आफ्नो मेनिफेस्टोमा पनि यो उल्लेख गरेको है। के यो भारत सरकारमा फेरि पुनः काङ्ग्रेस फर्केर आए यो सम्भव होला सर, यो दार्जिलिङ सिक्किम एकीकरण? किनभने त्यस ताकमै यो मेनिफेस्टोमा पनि उल्लेख गरिसकेको, यो रेजुलेसन एडप्ट गरिसकेको, त्यसो भने अब सरकार पुनः भारत सरकार नैमा काङ्ग्रेस फर्केर आयो भने चाहिँ यो सिक्किम मर्जर सम्भव छ छैन, के लाग्छ सर?
यो विषयहरू चाहिँ सबै केन्द्रको हो नि त हो। अब केन्द्रले चितायो भने आजको भोलि नै गरिदिइहाल्नु सक्छ,
भनेपछि भारत सरकारको इच्छा शक्ति भयो भने चाहिँ सम्भव छ।
एकदमै एकदमै सम्भव। यो अब बाई सिम्पल मेजोरिटी हुने कुरा हो। आर्टिकल 3 मा आएको जम्मै एबिसी यिनीहरू आउँछ नि तपाईँ, यो जम्मै अब एमेन्डमेन्ट तपाईँको सिम्पल मेजोरिटीले हुन्छ पार्लियामेन्टमा।
ज्यू
बरु भाषाको चाहिँ 2/3 मेजोरिटी चाहिन्थ्यो, 2/3 मेजोरिटी हो। अनि त्यसो गर्दा यो चाहिँ सिम्पल मेजोरिटीले भइहाल्छ। स्टेटलाई नोटिस पठाइदिन्छ हो, अब ओपिनियन सिक गर्न, तिम्रो भनाइ के छ के हो, त्यो पनि अब 6 महिना भयो उसले उत्तर दियो। अब हुँदैन भन्यो भने केही हुने होइन, हुन्छ भने पनि केही हुने होइन, उनीहरूको त्यो केही पनि एउटा खालि त्यो देखावटी मात्रै हुन्छ क्या। र पार्लियामेन्टमा पास भएर कानुन बनिसकेपछि त भइगयो नि अब, हो कि
सर, सिक्किमको 371F को जुन कुरा गरिबस्छ है, सुरक्षित कवाच नै यो 371F सिक्किमको, यसमा चाहिँ क्लज एजमा चाहिँ यो सिक्किम दार्जिलिङको भूभागलाई लिएर पनि यहाँनिर यसलाई पनि अलिकति जोडेर हेरिरहेछ नि सर।
त्यो त्यो त यस्तो छ नि, त्यो अब हिस्टोरिकल फ्याक्ट भनिन्छ नि।
ज्यू,
अब त्यो एउटा भनौँ नै भनेदेखि एउटा हामीलाई ठाउँ राखिदिएको छ हो संविधानमा, अब जसको चाहिँ हामीले उयो गर्नु सक्नु पर्यो उपभोग। अब त्यसैको लागि, त्यही कुरोहरूको लागि चाहिँ अब यो अहिले गोर्खा राष्ट्रिय कङ्ग्रेस अब यिनीहरूले अब अहिले उ गर्दैछ। तर अब यही नै बढेर एउटा फिलिङ्गोहरू छ अहिले, झुल्कोहरू, यिनीहरू नै अब ठुलो भएर आगो लाग्यो भने चाहिँ कुरा अर्को भइहाल्छ, हो कि भन्नुहोस्। सिक्किमले हुँदैन हामी मान्दैनौँ भने केही पनि हुँदैन, उनीहरूले भनेर केही पनि हुँदैन। उहाँ केन्द्रबाट पार्लियामेन्टमा केन्द्र सरकारले बिल ल्यायो भने सिलाइदियो, पास गरिदियो भने त्यो कानुन बनेको भइगयो, उहाँहरूले भन्दा केही पनि हुँदैन।
सिक्किम मर्जरमाथि नै अब तपाईँले पहिला सुरुवातमा पनि काम गर्नुभएको, अहिले पनि गोर्खा राष्ट्रिय कङ्ग्रेसले यो मुद्दा है काँधमा लिएर अगाडि बढिरहेछ। यो माथि तपाईँको सुझाव के रहन्छ त? यसलाई अब यो सिक्किम मर्जरमाथि काम गर्नु सही छ छैन, र यता गोर्खाल्यान्डको मुद्दा एकतर्फ छ, यो मुद्दालाई अगाडि लानु सही हो कि या यही सिक्किम मर्जरलाई अगाडि लानु सही हो?
अब हेर्नुहोस्, अब गोर्खाल्यान्ड त अब सुभाष घिसिङ दाईले ड्रप गरेको कुरो हो। हेर्नुहोस्, सरकारसँग यो ऊ भएको छ, यसमा कुनै कम्प्लेन पनि भएको छैन हाम्रो भन्नुहोस् त, यसको विरोध भयो हजुर। अन्त त्यो अब त्यो प्रिभेल भएर गयो नि, गोर्खाल्यान्डको मुद्दा चाहिँ म ड्रप गरेँ भनेर। अब किन उहाँ हाम्रो नेता हुनुहुन्थ्यो, हो कि भन्नुहोस् त।
हस्,
अब भनेपछि यो त ड्रप भयो, अब अहिले फेरि उत्थान भएको छैन। अब यो सिक्किम मर्जरको त अब चलिरहेको छ नि त, अब यो त होइन, सिक्किम मर्जर चलिरहेको छ। अन्त त्यसो गर्दाखेरि अब अहिले त यसो उ गर्दाखेरि अब यहीपट्टि लाग्नु पऱ्यो नि सबै जनता जनार्दन।
तपाईँको सुझाव चाहिँ यो सिक्किम मर्जर नै अगाडि लानुपर्छ।
हजुर ज्यू, हजुर अघि मैले भनेँ नि तपाईँलाई, अब यसमा चाहिँ के भने हाम्रो दस्तावेज पुरानो हो, हिस्ट्रीहरू छ धेरै, खोज्दा खोज्दै लग्यो भने अब यसमा यो त के अरे सिक्किममा त लिम्बू राज्य थियो, मगर राज्य थियो, हो लेप्चा राज्य थियो, यहाँ यसको इतिहास छ नि। अब सोसेङ ग्याम्पो जो चाहिँ अब टिबेटको एकदम शानदार राजा हो, उहाँकै अब छोरा नातिको पालामा यहाँ पसेर अब इन्भेसन गरिवरिकन अब बनाएको हो नि त अब यो चाहिँ सिक्किम त। अन्त जे होस्, अब अहिले चाहिँ अब हाम्रो कोसिस अब हामीले चाहिँ देखाउनु पर्यो तपाईँको देशको हित, नेसनल इन्ट्रेस्ट। किन why do you want merger भन्यो भने अब के भन्ने, के को लागि चाहियो तँलाई दार्जीलिङ सिक्किम मर्जर भन्नु भने के भन्ने अब, होइन र? त्यसमा भन्दै अझ कतिवटा कुरो अब यहाँ प्रशस्त प्रेसमा भन्नु पनि सकिँदैन होइन, धेरै कुरो छ, कतिलाई लान्छना पनि लाउनु पर्ला, हो कि होइन? यस्तो कारणले ए यस्तो गरेको छ हो, उस्तो गरेको छ हामीलाई हो। र अर्को कुरो चाहिँ अब हामी तपाईँलाई अघि भनिहालेँ, पक्का पूर्ण रूपमा सिटिजन हुनु, नागरिक हो, हाम्रो भाग्य हामी आफै निर्णय गर्ने क्षमतामा पुग्नु चाहिँ अब त्यो हो। प्रजातन्त्रमा त डेमोक्रेसीमा त मेजोरिटी हुनुपट्टि नै लाग्नु पऱ्यो नि त। अब मेजोरिटी मस्ट बी ग्रान्टेड अब, हो कि होइन भन्नुहोस् त। अन्त मेजोरिटीले नै रुल गर्छ। त्यसो भन्दा चाहिँ हामी अब यता पस्यो भने त हाम्रो त अब त्यो भोट गरेको त तपाईँको ठुलो भ्यालु हुन्छ नि अब त्यसको त, त्यो चाहिँ लाग्छ नि, हामीले यसलाई ल्याउँ उसलाई ल्याउँ जे पनि गर्नु सक्छौँ नि त मिलेर, हो कि होइन भन्नुहोस्। तर अहिले त सक्दैनौँ नि। अब नसकेपछि अन्त के को नागरिक अब उता हो भने त अब के हुन्छ, हाम्रो लागि हाम्रो आफै भाग्य उ गर्नु, कहाँ कहाँ के के उ गर्नुपर्ने हो, इकोनोमिक सर्वेहरू हुनु पर्यो, इन्टिग्रेटेड प्लानहरू हुनु पर्यो, होइन र? हामी गोर्खाहरू अब लाटा सिधा जातिहरू त्यस्तै छ। र अहिले अब चाहिँ हामी चाहिँ भन्नु पर्यो अहिले पनि पीडित नै छौँ, थिचिएकै छौँ हो, टाउको उठाउनु पाएको छैन हामीले। तर जुन दिन सिक्किमसँग हाम्रो विलय आउँछ, हाम्रो टाउको त्यति शिर खडा हुन्छ नि त, टाउको उठ्छ, त्यति बेला त हाम्रो सरकारमा भाग लिइन्छ होइन र, मन्त्रीहरू बनिन्छ, सरकार चलाइन्छ होइन र। सरकार चलाउँदाखेरि अब यो सबैको आफै हामी आफैले त उ गर्छौँ नि, हो कि होइन भन्नुहोस्। पोलिसी म्याटरहरू जम्मै यो गर्नु, पैसा यहाँ खर्च हो, त्यो सबै त हामी आफै हाम्रो हातमा आयो नि त। र अहिले त छैन नि त हामी त, अहिले त के हो के हो, हावामै छौँ हामी।
त्यही माथि हाम्रो अब एकता छैन। र अन्तिममा मेरो भनाइ चाहिँ त्यही हो, अब यो मर्जरलाई अघि बढाउने हाम्रो भाइहरूले चाहिँ अब यतापट्टि खालि त्यो इतिहास मात्रै नकोटाएर क्या, र अब सरकारले चाहिँ बुझिदिनु पर्यो र हाम्रो पनि सरकारलाई बुझाइदिनु पर्यो, यो यो कारण हो, यो यो कारण हो भनेर नेसनल इन्ट्रेस्टहरू देखाउनु पर्यो, हो कि भन्नुहोस् त। त्यो छ। अब सिक्किममा चाहिँ अब जनतालाई चाहिँ अब त्यसरी भड्काइदिएको छ। अब भड्काएको कारणले चाहिँ अब अलिकति नदिनेहरूले चाहिँ भन्नु पाएको छ सिक्किम मान्दैन भन्नु क्या, त्यो उनीहरूलाई सजिलो भएको छ। तर आउने दिनहरूमा मलाई चाहिँ लाग्छ उहाँहरूले पनि बुझ्दै जानुहुन्छ। अब विशेष गरेर अब हामीले चाहिँ केन्द्रलाई नै चापा दिनुपर्छ। अब यो विषयमा हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको भाइहरूले अब राजु विष्टलाई भेटे भेटेन, उनलाई पनि भेट्नुपर्ने हो, उसलाई पनि भेटेर अब मोटिभेट गर्नुपर्ने मात्रै होइन, उसलाई सबै कुरा बुझाउनु पर्ने हो। हेरौँ उसमा कतिको तागत छ, कतिको सेक्रिफाइस गर्ने तागत छ। जस्तै अब उसले त लबी चलाउनु पर्यो आफ्नो पार्टीभित्र, राजु विष्टले मान्यो भने है हाम्रो कुरा उहाँ मानेर उहाँले स्टेप लियो भने नि अब पार्टीमा यो कुरा राख्नु पर्यो, अब पार्टीमा रिजुलेसन पनि आउनु सक्छ। त्यो प्रकारले अब यसलाई सरकारी बिल बनाएर पेस गर्नु पर्यो। र अब पार्टी मान्दैन भने चाहिँ उसले तुरन्त रिजाइन गर्नु पर्यो, पार्टीसँग नफरत भएर, हो कि होइन? अब त्यो गर्नु क्षमता उहाँसित छ कि छैन, अब त्यो उहाँले नै जान्नुहुन्छ, हो कि होइन भन्नुहोस् है। त्यो छ। अन्त अब मलाई चाहिँ आशै लाग्छ भविष्यमा चाहिँ यो हुन्छ, किनभने सिक्किममा अहिले पढ्ने भाइहरू भाइ बहिनीहरू थुप्रै निक्लिँदैछ नि त, अब सभ्य हुँदै गएको छ सिक्किम, पहिला जस्तो सिक्किम छैन अहिले, हो कि होइन भन्नुहोस् त, धेरै माथि छ। त्यसो गर्दाखेरि अब अहिले उता चाहिँ इकोनोमिक एस्पेक्टबाट चाहिँ तपाईँको उहाँले चाहिँ हेरेको छैन क्या त, आफ्नो स्टेट चाहिँ अब डेफिसिट स्टेट हो कि सरप्लस स्टेट हो, अथवा नाफादार स्टेट हो कि नोक्सानदार स्टेट हो, राज्य हो। अब त्यहाँ नेचुरल रिसोर्सेसहरू के के छ, अब मैले देखेको छु त्यहाँबाट त खन्दै लाँदैछ, गभर्मेन्ट चुप्छ, कसैमा वास्ता पनि छैन धेरै कुरो। त्यो त अब स्टेटको धन हो नि त, हो कि भन्नुहोस्। अब त्यो हुँदैछ। अब नेताहरू अब कस्तो छ के छ होइन र, अब उहाँहरूको कतिको अब यो बुद्धिको तीव्रता छ हेर्नु सक्छ। अब यो मर्जर भयो भने त उहाँको त उत्थान पो हुन्छ त हौ। उहाँहरू अहिलेसम्म दबिएकोबाट उठ्छ, उहाँहरूको अधिकारहरू हनन भएकोहरू जम्मै फेरि प्राप्त हुन्छ। त्यो छ नि। त्योदेखि बाहेक अब राज्यको इकोनोमी, हाम्रो अब सिक्किम राज्यको अर्थव्यवस्था, एरिया हो, क्षेत्रफल, जनसङ्ख्या, यो विषयमा आउँछ नि त। त्यसो गर्दाखेरि त अब हाम्रै त तल मधेस पाल्नेहरू हो। अब एक समयमा तपाईँको ज्योति बसुको टाइममा चियाको सेल ट्याक्स मात्रै एक केजीमा 6 रुपियाँ थियो, हेर्नुहोस् है हो। अन्त अब त्यहाँदेखि बाहेक अरू toll tax, income tax, excise duty इत्यादि अरू थुप्रै पनि छ ट्याक्सेसहरू। अब यो 6 रुपियाँले मात्रै यहाँ 72 मिलियन चिया, पक्का चिया पैदा हुने त्यो भइदिएको छ, हो कि? त्यो 72 मिलियनले 6ले गुणा गर्दा कति हुन्छ? 6 रुपियाँले गुणा गर्दा लु भन्नुहोस् त, सेल ट्याक्सको मात्रै है। रेभेन्यू खाने, रेभेन्यूको त यहाँ तपाईँको के भन्नु खानी खानी भएको जग्गा। अब यही पैसाले एक्सचेकरकोमा जान्छ, जस्तै सेन्ट्रल एक्साइज ड्युटीहरूकोमा बाँडिन्छ, कतिवटा यो ट्याक्सेसहरू स्टेट र सेन्टरमा बाँडिन्छ। अब त्यो पैसा वहाँ गएर क्याकमा पुग्छ, यही त्यही पैसा त गभर्मेन्टले बजेटमा हालेर उयो गर्छ। त्यसो भए हामीले कमाएको पैसा पनि सिक्किममा पनि जाँदैछ हो, डाइरेक्टली इन्डाइरेक्टली हो, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जाँदैछ। त्यसो गर्दाखेरि के हुन्छ, सिक्किम त एउटा भयङ्कर एउटा सम्पन्न स्टेट हुन्छ क्या त। अब त्यसमा हामीले कतिवटा एमेन्डमेन्ट माग्नु सक्छौँ संविधानको, आर्टिकल 371 एफको। अब एउटा सेक्लुडेड एरिया बनिनु पर्ने यहाँ छ। हामी त लाटा सिलाएको जाति हो, यहाँ पस्नु पाउँदैन अरू अरू क्या त तपाईँ यहाँ पस्नु चाहिँ भने बहिष्कृत हुनुपर्छ, सेक्युरिटी एरिया राख्नुपर्छ। हाम्रो हिलम्यानहरू, हामी पछौटे वर्ग, अब अलमोस्ट ट्राइबलहरू नै हो, अब भनौँ न हामी जङ्गली लु हो कि, ल हाम्रो लागि सुरक्षाको लागि चाहिँ यहाँ चाहिँ अरू पस्नु हुँदैन, यहाँको हाम्रो इकोनोमीमा हाम्रो अर्थव्यवस्थामा धक्का दिनु हुँदैन, हो कि होइन? अब त्यो सबै छैन खुल्ला जो पनि। अब अहिले सिक्किममा तपाईँको ट्रेड लाइसेन्स छ भने सिटिजन हुनु पाउँछ है नि त, त्यसको भोटिङ राइट आइहाल्छ। तर हामी गयो भने हामीले पाउँदैनौँ। यो भाइहरू अघि बढेको छ, खुसी लाग्छ, उहाँहरूले चाहिँ अब गर्नु पर्यो। पहिला त म त भन्छु अर्गनाइजेसन सङ्गठन मजबुत बनाऊ है, बलियो होइन, एकै तालमा हल्लिने सरकार के भयो उहाँ सरकारको कानमा पुग्ने गरेर गर्नु पर्यो, धकधकाउनु पर्यो दैलो। अब त्यो त जोस चलेका उनीहरूले टेर्छ कस्तो हुन्छ, तर हाम्रो आफ्नो विधानसभा हुनु पर्यो होइन, जे नामाकरण दियो जेसो तर हाम्रो आफ्नो विधानसभा चाहिँ हुनै पर्यो, जहाँ हामीले कानुन बनाउनु पाउँछौँ होइन र, सरकार चलाउनु पाउँछौँ, हाम्रो सरकार हुनु बनिनु पर्यो भनेर। अब अहिले चाहिँ मलाई चाहिँ अब मेरो मन चाहिँ अब यो भाइहरू छ, अब उहाँहरूले अब जो गर्दैछ त्यतापट्टि अब मेरो चाहिँ पूर्ण समर्थन, एकदम पूर्ण समर्थन छ।
व्यस्त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर, हवस्, धन्यवाद, धन्यवाद आइदिनु।